नमस्ते, म सन्तोष शर्मा। अब अर्को यात्रा बिरबास पल्लो बिरबासदेखि पन्ध्र खुट्टासम्मको यात्राको दृश्य हेरेर इन्जोय लिनु होला। यो बिरबास बजारको अल्ला चाहिँ हो यो। यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो मेन घरमा सबभन्दा अल्ला चाहिँ। त्यो दृश्य साह्रै राम्रो देखिन्छ यताबाट बस आएको। यो हाम्रो वल्लो बिरबास, हामीले भन्दाखेरि उताबाट भन्दा पल्लो बिरबास भन्छौँ, यताबाट आउँदाखेरि चाहिँ वल्लो बिरबास। अब यहाँबाट चाहिँ सुरु भइरहेछ हाम्रो यात्रा। बिरबास बजार नजिक नजिक आइपुगेका छौँ। यहाँबाट नयाँ घर बन्दैछ बाटो पछाडिमा। यहाँबाट चाहिँ जिनी गइन्छ। अनि यो बिरबास बजार बिचको बजार हो। बिचमा चाहिँ खासै बजार छैन, एउटा मात्रै पसल अहिले खुलेको छ। अनि यहाँनिर चाहिँ खाना बस्न सहित हाम्रो कुमार थापाले यो होटल खोल्नु भएको छ एउटा। यहाँ खाना बस्न सहितको सुविधा छ। गुल्मी बजार गाउँपालिका वार्ड नम्बर 4 बिरबास, अत्यन्तै सुन्दर स्थल, सुन्दर नगरी बिरबास बजार, जहाँ यहाँबाट सुरु भएको छ भर्खर। अहिले बजार बन्द छ, मान्छे आउने जाने आउने जाने क्रम भइरहन्छ। अहिले बिरबासको बिच बजारमा छौँ हामी, दृश्य देखिरहेको छ। धेरै विकसित भइसकेको छ बिरबास। पहिलाको बिरबास र अहिलेको बिरबास भानु प्रहरी र वार्ड कार्यालय छ अहिले। यहाँको अगाडि अब डिपी ट्रेडर्स, यो सबभन्दा अल्ला छेउमा अहिले चाहिँ डिपी ट्रेडर्स योवाला बनेको छ। अब यस पछाडिको दृश्य निकै सुन्दर, निकै भाइरल छ यो दृश्य पनि। यो चाहिँ मन्दिर, यो मन्दिर ल हेर्नुहोस्, यो मन्दिर चाहिँ धेरै धेरै प्रसिद्ध छ, विश्वकर्माको मन्दिर। जय विश्वकर्मा बाबा। यहाँबाट धेरै गाडीहरू प्रत्येक वर्ष यहाँबाट चाहिँ गाडीहरू पल्टिरहने हुन्थ्यो, तर यो मन्दिर बनाइसकेपछि चाहिँ यहाँ चाहिँ एक्सिडेन्टहरू भएको छैन। अब यो संयोग भनौँ अथवा विश्वकर्मा बाबाको शक्ति भनौँ, यहाँबाट चाहिँ कुनै पनि गाडी त्यसपछि चाहिँ दुर्घटना बसेर मान्छेको भोग त्यसपछि लिएको चाहिँ छैन। यहाँबाट धेरै मानवीय भोगहरू चाहिँ यो ठाउँले दियो र विश्वकर्मा बाबाले चाहिँ बचाइदिनु भएको छ। जय विश्वकर्मा बाबा। अब हामी पन्ध्र खुट्टा कुसित्रो फाल्ने भन्ने ठाउँ। यहाँ पहिला पहिला जाँदाखेरि मानिसहरूको शव लिएर जाने क्रममा त्यही मृतक सैनिकले पहिला सुत्ने गरेका बिस्तारा धुन्द्राहरू फाल्ने ठाउँ थियो त्यहाँ लेखमा र अब हामी बन्द्रखुट्टातर्फ आइरहेका छौँ। बन्द्रखुट्टानिर मलाई देखिरहनु भएको छ। बन्द्रखुट्टा यो अहिले नयाँ वर्कसप खुलेको छ र प्रतीक्षालयनिर आइपुगेका छौँ। प्रतीक्षालय यहाँनिर चाहिँ बन्द्रखुट्टा यो चोक। आजको यात्रा यहीँसम्म। अनि म फेरि भोलि फेरि अर्को दृश्य लिएर उपस्थित हुनेछु। अहिले चाहिँ धन्यवाद।